नमस्ते, हजुरहरूलाई फेरि पनि यस च्यानलमा स्वागत छ। आज म फेरि पनि ज्योति विकास ब्याङ्ककै ट्रेनी असिस्टेन्ट पोस्टको लागि सोधेको क्वेसनहरूको एन्सर सहितको भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले योभन्दा अगाडिको पार्ट 1 भिडियो चाहिँ हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने चाहिँ म आई बटनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला। सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। अब लागौँ भिडियोतर्फै। ब्याङ्किङ नलेज यो चाहिँ हामीले हिजो भ्याइसकेको हो। यसमा चाहिँ तपाईँको 20वटा क्वेसन थिए। नेक्स्ट थियो हाम्रो टेक्नोलोजिकल नलेज, यो पनि भइसकेको थियो हामीले। नेक्स्ट छ करेन्ट अफेयरबाट। करेन्ट अफेयरमा के के क्वेसनहरू आएको थियो हेरौँ। Question number 31, who is the lead actress in the movie of रमिताको पिरुती? फिल्मबाट सोधेको थियो। अप्सनहरू रहेको थियो option A Swastima Khadka, option B Srishti Shrestha, option C Aana Sharma, option D Aditi Budhathoki. हजुरहरूले यो फिल्म हेर्नु भएको थियो कि नै है? अनएक्सपेक्टेड क्वेसन चाहिँ थियो यो चाहिँ। यसको सही एन्सर रहेको थियो अप्सन सी आना शर्मा। क्वेसन नम्बर 32 रहेको छ, what is the AT rate system use in Nepal? AT rate system चाहिँ नेपालमा केमा युज भएको छ? है, option A banking application, option B share trading application जसलाई अटोमेटिक ट्रेडिङ सिस्टम भन्छ, इन्सुरेन्स एप्लिकेसन र डी भोटिङ एप्लिकेसन। यसको सही एन्सर रहेको छ option B share trading application, automatic trading system. अहिले चाहिँ लगभग धेरै जस्तो ब्रोकरहरूले युज गरिरहेका छन्। त्यस्तै गरेर नेक्स्ट रहेको छ 33, who is the current NRB governor? यो क्वेसन चाहिँ म्याक्सिमम् एक्जामहरूमा सोधिरहेको हुन्छ, छुटेकै हुँदैन। Option A Swarnim Wagle, option B Vishwanath Paudel, option C Devraj Adhikari, option D Mohan Mahat. भन्ने पर्दैन, यसको सही एन्सर हो अप्सन बी विश्वनाथ पौडेल होइन। नेक्स्ट अब 34मा जाउँ हामी। What is the full form of the international organization OPEC? ओपिसीको full form के हो त? जुन चाहिँ विदेशी संस्था हो। Option A Office of Productive Energy Consumer, option B Organization of Petroleum Exporting Countries, option C Oil Price and Energy Commission, option D Overseas Petroleum Exchange Cooperation. यसको सही एन्सर रहेको थियो option B Organization of Petroleum Exporting Countries. त्यसरी क्वेसन नम्बर 35मा जाउँ। In February 2026, which Indian city hosted the AI Impact Summit? कुन सिटीमा भएको थियो एआई इम्प्याक्ट समिट चाहिँ? Option A Bengaluru, option B Delhi, option C Mumbai, option D Hyderabad. Option B Delhi. Tech hub भन्यो भने चाहिँ बेङ्गलुरु हुन्छ, नत्र चाहिँ दिल्ली। दिल्लीमा गरेको थियो। अब त्यसै गरेर क्वेसन नम्बर 36 रहेको छ। In ICC Men's T20 World Cup 2026, Nepal beat which team? Option A Scotland, option B Ireland, option C Netherland र अप्सन डी फिनल्यान्ड। यदि हजुर क्रिकेट प्रेमी हुनुहुन्छ भने चाहिँ यसको एन्सर थाहा पाइसक्नुभयो, स्कटल्यान्ड। त्यसो क्वेसन नम्बर हाम्रो नेक्स्ट जाउँ हामी 37, which player was awarded player of the tournament in ICC Men T20 World Cup 2026? है, प्लेयर अफ the tournament को भएको थियो आइसिसीमा, आइसिसी मेन T20 कपमा है? Option A Jasprit Bumrah, Sanju Samson है, option C Finn Allen, option D Harry Brook.
यसको सही एन्सर रहेको छ option B Sanju Samson. Option question number 38, under Nepal electoral system है, how many member of parliament MPs are elected directly through the first past the post FPTF system? पहिलो हुने निर्वाचन प्रणालीबाट चाहिँ नेपालमा पार्लियामेन्टमा चाहिँ कतिजना डाइरेक्टली इलेक्टेड भएको थियो भन्ने भयो, यो हामीलाई थाहा छ। Option A 110, option B 165, option C 205 र अप्सन डी 275। यसको सही एन्सर रहेको थियो अप्सन बी 165। 165 जना चाहिँ पहिलो हुने निर्वाचन प्रणालीबाट चाहिँ सभासद सांसदहरू भएको थिए है। त्यसरी अप्सन क्वेसन नम्बर 39 रहेछ, what is the total number of member of parliament है MPs that make up the upper house of Nepal? नेपालको अप्पर हाउसमा चाहिँ कति मेम्बरको पार्लियामेन्ट छ है, कति मेम्बरहरू छन् पार्लियामेन्टमा एमपीहरू? Option A 275, option B 165, option C 110, option D 59। सही एन्सर रहेको छ कतिजना? 59, 59 जना रहेको छ। समानुपातिक भन्यो भने त 110 भइहाल्यो। अब लास्ट यसको है, which city is capital of Iran? इरानको capital city कुन हो? युद्धको कारणले विशेष गरेर सोधेको क्वेसन हो। Option A Baghdad, option B Tehran, option C Jerusalem, option D Riyadh. Tehran Tehran, Iran बराबर Tehran Iran. Option B is correct. Option अब नेक्स्टमा हामी verbal ability, 10 question 2 marks equal to 20. The synonyms of evident is option A scarce, option B limited, option C plentiful, option D weak. के होला यसको सिनोनिम? अलिअलि पढ्नै पऱ्यो हल्का फुल्का। Option C plentiful. Question number 42. The antonym of generous is selfish, kind, helpful, friendly. Generous means selfish, स्वार्थीहरू। जेनरसको एन्टोनियम है, फेरि सिमिल्यारिटी भनेर सुन्नेलाई। 43 आर्टिकल आएर रहेछ। He instead paying the bill himself. Option A on, B with, C to, D for. इन्स्टेडसँग on लाग्यो है, अन पेइङ, सरी दुइटै भयो। अप्सन ए is correct है। अर्को चुज गरौँ यसलाई अलिकति दुवैजना। ल, अप्सन ए है। त्यस्तै गरेर 44, hit the nail on the head भनेको के हो? Hit the nail on the head. Option A hit someone भनेको कि, option B do a different job भनेको कि, option C make a mistake भनेको कि, option D say exactly the right thing. जे कुरो हो त्यो एक्ज्याक्टली भन्नु पऱ्यो होइन, गर्नु पऱ्यो। हिट the nail यो फ्रेज रहेको छ है। त्यस्तै गरेर क्वेसन नम्बर 45 भनेको छैन त, कहाँ गएको? यहाँ रहेछ। A speech delivered without preparation is के हो? मेमोराइज हो कि एक्सटेम्पोर हो कि रिटन हो कि स्क्रिप्ट हो, के होला? यसो सही एन्सर रहेछ extempore. Option B is correct है। अनि 46, a government by the people is called monocracy, democracy, dictatorship, theocracy. Cracy भनौँ है। अब government of people by people भनेपछि त के भएको? डेमोक्रेसी भएको।
प्रजाको तन्त्र, प्रजातन्त्र। 47, choose the correct sentence. कुन चाहिँ करेक्ट हो? तिनवटा इनकरेक्ट छ, एउटा करेक्ट छ। She go to the office every day. She भएपछि गोज, गो लाग्ने भएन हैन, भयो। She goes to office every day, she going to office every day, she gone to office every day. के होला? सही एन्सर रहेको छ अप्सन अब देखिन त B, she goes to office every day है। अब 48 रहेछ। Identify the passive voice sentence. Passive voice गर्नु। The manager approve the report, the report was approved by the manager, the manager approved the report, the manager will approve the report. म्यानेजरले गर्यो भन्ने आयो हैन। Option B, the report was approved by the manager. Next 49, the road is the than the old one. Wider, wide, widest, very wide. पहिलाको भन्दा के भन्छ? Wider. Option A is correct. 50, choose the correct sentence. Each of the student have a book, each of the student has a book, each of the student having a book, each of the student have a book. Have books है, के होला? Option B, each of the student has a book. यति भएपछि तपाईँको 50 मार्क्सको क्यारी सकिसक्यो, 60 मार्क्स। अब आयो logical reasoning. Logical reasoning every ब्याङ्कमा सोध्ने क्वेसन, यो चाहिँ कुनै ब्याङ्कमा छुट्टा हुँदैन। 51 को है। के भन्दा भने Reshmi is a 12 year old. For 3 years she has been asking her parents for a dog हैन। Her parents have told her that they believe a dog would not be happy in an apartment, but they have given a permission to have a bird. Reshmi has not yet decided what kind of bird she would like to have. Which statement is true? Statement is Rashmi's parents like bird better than they like dogs. Rashmi and her parents live in an apartment. Rashmi does not like birds. Rashmi and her parents would like to move. के होला? माथिकोसँग सुटेबल हुने चाहिँ के रहेछ भन्दाखेरि उनीहरू चाहिँ अपार्टमेन्टमा बस्छन् भन्ने चाहिँ सुटेबल भयो हैन। यो चाहिँ एन्सर भयो। अब प्यारेन्ट्सलाई कुकुर राम्रो लाग्दैन भन्ने कुरो चाहिँ यहाँ लेखेन, लेख र लेखेन नि। उनीहरूलाई कुकुर राम्रो लाग्छ भन्ने कुरो लेखेन। ए बर्ड राम्रो लाग्छ कुकुर लाग्दैन। रेशमीले आफूलाई बर्ड राम्रो लाग्दैन नि भनेको छैन हैन। अनि उनीहरू अपार्टमेन्ट छोडेर मुभ हुन लाग्छन् भन्ने कुरो पनि छैन। त्यो भएर अप्सन सी is correct. र find the number, next number. अब हेर्नु, 2बाट 6 भयो हैन, 6बाट 12 भयो, 20 भयो, 30 भयो, नेक्स्ट कति होला भन्ने कुरा हो। कसरी फ्लो भइरहेको हेर्नु है। 2बाट 4 6 हुँदाखेरि कति आयो? 4ले क्यारी भयो हैन। 6बाट 12 6ले भयो है। 12बाट 80को डिफ्रेन्स कति छ? 8 छ। अनि 20बाट 30 10 छ। भनेपछि अब हेरौँ त प्याटर्न के भइरह, 2 2को गएको नि, 4बाट 2 जोड्दा 6, 6बाट 2 8, 8बाट 2 10। भनेपछि अब पालो कसको? 12 हुनु पऱ्यो। 30मा 12 गर्दा कुन हुन्छ भन्दाखेरि option B 42 is correct answer. अब नेक्स्ट हेरौँ। बुकको चाहिँ अथर हुन्छ हैन, बुक चाहिँ लेखकले लेख्छ भनेपछि पेन्टिङ के होला? के भयो भन्दाखेरि अथरले चाहिँ बुक लेख्यो भनेपछि कसले चाहिँ पेन्टिङ गर्छ त भनेको अब यहाँ क्यानभास पनि होला र हुँदैन, कलर होला र कलरले पेन्टिङ गर्दैन, गराउँदैन, फ्रेम होला र फ्रेम पनि होइन। भनेपछि आर्टिस्टले हो गर्ने। So artist is the correct answer. अब 54 हेर्नु है, all bank are financial institution. हेर्नु है, यो पढौँ, सबै ब्याङ्कहरू चाहिँ वित्तीय संस्था हुन् है। Some financial institution are insurance company, तर केही वित्तीय संस्थाहरू चाहिँ के हुन्? इन्सुरेन्स कम्पनी हुन्।
इन्सुरेन्स कम्पनी हुन् भनेपछि अब के होला त? Some bank are insurance company, all insurance company are bank, some financial institution are banks, no bank are financial institution. के होला? सबै ब्याङ्क चाहिँ फाइनेन्स वित्तीय संस्था हुन्, केही वित्तीय संस्था चाहिँ इन्सुरेन्स कम्पनी हुन् भनेपछि के होला यहाँ? केही वित्तीय संस्था चाहिँ के हुन्? ब्याङ्क हुन्। यसको करेक्ट एन्सर यो अप्सन सी। केही वित्तीय संस्थाहरू चाहिँ के हुन्? ब्याङ्क हुन्। सबै अब यहाँ अरू हेरौँ त, अरू option all insurance company are bank, सबै इन्सुरेन्स कम्पनी ब्याङ्क हुन् त? होइन। Some bank are insurance company हो नि त? यो पनि होइन। अनि कुनै पनि ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन हुन्? होइन। भनेपछि सुटेबल यही भयो होइन। फाइन्ड ओड वन आउट है, नमिल्ने चाहिँ बाहिर लहटाउँ। एप्पल, म्याङ्गो, क्यारेट, बनाना के होला? एप्पल पनि फल्छ कहाँ? सर्फेस है, माटोभन्दा बाहिर। म्याङ्गो पनि माटोभन्दा बाहिर, यो पनि माटोभन्दा बाहिर, यानि कि यिनीहरू के हुन्? फ्रुट्स हुन् है। भनेपछि यो क्यारोट के हो त भन्दाखेरि भेजिटेबल, माटो मुनि फल्छ। त्यसरी लोजिक लगाउँ। Option C is correct. त्यस्तै गरी अर्को next find odd one out. अब यहाँ पनि ओड वान आउट आयो क्या। जनवरी, मार्च, जुन, डिसेम्बर के होला त? अब कुन लोजिक होला त? यसको लोजिक के हुन्छ भन्दाखेरि जुन आउट हुन्छ। किन भन्दाखेरि यसको हेर्दा डेको हिसाबले हेरौँ न, यसमा, त्यसपछि यसमा र यसमा चाहिँ कति हुन्छ? 30 दिन हुन्छ क्या, ए 31 दिन हुन्छ क्या। 31 दिनको मन्थ हुन्छ होइन, तर जनवरी जुनमा के हुन्छ भन्दाखेरि 30 दिन मात्र हुन्छ। यसरी चाहिँ यो लोजिक लगाएको। 56को एन्सर यो भयो है। त्यसै गरी अब हामी नेक्स्ट जाउँ, 57मा जाउँ है। 57 कहाँ गयो फेरि? इफ क्याटलाई चाहिँ के कोड गर्यो भन्दाखेरि जेक्स गर्यो भने डगलाई के हुन्छ त? अब यो दुइटा यिन तिनवटाको डिफ्रेन्ट पत्ता लगाउँ के छ त? पहिला काउन्ट हेरौँ, डिफ्रेन्ट कतिको छ? सिडिइएफजी यो 4 नम्बरको छ होइन। एबाट पनि एबिसिडिई यो पनि 4 नम्बरको छ होइन। अनि टीबाट टियुबिडब्लुएक्स यो पनि 4 छ। यिनी सबैको के छ भन्दाखेरि आफूभन्दा 4 स्टेप अगाडिको लेटर छ भनेपछि डीदेखि 4 स्टेप के हुन्छ? डिइएफजिएच, एच आउने भयो होइन, एच। अब यहाँ एच नभएको कुन छ, यसलाई फालिदिउँ। ओ पछि 4 स्टेप पिक्युआरएस, एस आउने भयो। एस नभएको के छ, यसलाई फालिदिउँ, यसलाई फालिदिउँ। Correct answer is 4। HSDK। अब जी पछि के हेरौँ, एचआइजेके भइगयो नि होइन। अब स्टेटमेन्ट आयो 58 हेरौँ। स्टेटमेन्टले के भन्छ भन्दाखेरि the company introduce flexible working hour to improve productivity होइन। आफ्नो प्रोडक्टिभिटीलाई इम्प्रुभ गर्नको लागि चाहिँ फ्लेक्सिबल वर्किङ our चाहिँ के गर्यो, इन्ट्रोड्युस गर्यो एउटा कम्पनीले होइन। भने यो भनेपछि के हुन्छ त? Employee prefer working fewer hour, flexible working hour can improve employee performance, offices should remain close, employee dislike working. के होला त? स्टेटमेन्टले के भन्यो भन्दाखेरि प्रोडक्टिभिटी इम्प्रुभ गर्नको लागि चाहिँ के गर्यो, फ्लेक्सिबल वर्किङ our ल्यायो। यो भएपछि के हुन्छ भन्दाखेरि इम्प्लोइमेन्टको पर्फर्मेन्स चाहिँ के हुन्छ, इम्प्रुभ हुने भयो। So option B, flexible working hour can improve employee performance है, option B is correct. 59, in how many ways 3 book are arrange on a shelf? तिनवटा बुकलाई चाहिँ कसरी अरेन्ज गर्न सकिन्छ है सेल्फमा भनेपछि हामीले के लेख्नु पर्यो भन्दाखेरि तिनवटा बुकलाई एरेन्ज गर्नको लागि तिनवटा बुकलाई कसरी तिनचोटि, दुईचोटि, एकचोटि यो अरेन्ज गर्ने, 3 दुना 6 चोटि So answer is 6. Oh sorry, answer is B 6. तीन आइटमलाई तिनचोटि। अब 6 हेरौँ। 60 in a group of 100 employee है, 100 जना भएको कम्पनीमा कामदारहरूमध्ये 60 जनाले चाहिँ के गर्छन् भन्दाखेरि एक्सेल युज गर्छन्, 50 जनाले पावर पोइन्ट युज गर्छन्, 30 जनाले वर्ड युज गर्छन्। यो सिम्पल भयो है। त्योमध्ये 20 जनाले चाहिँ के हुन्छन्, both power point and pen point Excel use गर्छन्, 15 जनाले एक्सेल र वर्ड, अनि 10 जनाले पावर पोइन्ट गर्छन् र वर्ड गर्छन्, 5 जनाले के गर्छन्, सबै गर्छन् भने अब हामीले के गर्यौँ, how many employee use only Excel, Excel मात्र युज गर्ने निकाल्नु पर्यो। भनेपछि एक्सेल मात्र युज गर्नेहरू टोटल एक्सेल कति छन्, 60 जना छन्, हो कि नै? 60 जना छन्, 60। अब यहाँ घटाउँ, 60मा हेरौँ एक्सेल अन्त कहाँ छ, एक्सेल र पावर पोइन्ट युज गर्ने 20 जना छन्, हो 20 जना छन्। तर पाँचवटै तिनवटै युज गर्ने 5 जना छन्, 5 घटाइदिउँ, सरी यसलाई चाहिँ लेखेरै गरौँ। 60 जना चाहिँ के छन्, टोटल एक्सेल छन् होइन, जसमध्ये 20 जनाले एक्सेल र पावर पोइन्ट युज गर्छन् भने नि, अनि 5 जनाले चाहिँ के गर्छन्, दुइटै युज गर्छन् भनेपछि 5 यसबाट घटाइदिउँ, माइनस अझै गरौँ। अनि 15 जनाले फेरि के गर्छन्, एक्सेल र वर्ड पनि युज गर्छन्, माइनस 5 जनाले तिनटै युज गर्छन् भने 5 पनि घटाइदिउँ। अब आयो अनि तिनटै युज गर्ने 5 जनाको सङ्ख्या लास्टमा एकचोटि फाइनल गरिदिउँ, कति भयो 60 यो भइगयो, यो 20 माइनस 15 भइगयो, यो 10 भइगयो, यो 5 भइगयो, इक्वल टु 60 को 60 भइगयो, 50 र 10 25 10 30, 30 जना भइगयो, इक्वल टु 30। 30 जनाले चाहिँ के गर्छन्, दुइटै युज गर्छन्, ए एक्सेल मात्र युज गर्छन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। अब हामी अर्को भिडियोमा भेट्ने हुनेछौँ। तबसम्मको लागि thanks for watching, have a good day, thank you.